हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई सर्वप्रथम नमस्कार। म हुँ राज छेत्री। साथीहरू, तपाईहरुलाई चाहिँ मैले हाम्रो यस युट्युब च्यानल मार्फत विभिन्न समय अनुसार आउने गरेका नयाँ नयाँ खबर र जानकारीहरूलाई चाहिँ सजिलै तपाईहरुमाझ पुर्याउनका लागि भनेर विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेको छु। साथीहरू, तपाईहरुलाई चाहिँ आजको यस भिडियो पनि मैले जापानले लगाएको आपतकालीन अवस्था र त्यसले पारेको असर र पछिल्लो अवस्था कस्तो छ र अपडेट के छ त र नयाँ भिजामा जानेहरूको लागि आउँदा दिनहरूमा कहिलेबाट सहज हुने कुरा छ त, यो जानकारीहरू लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया भने अवश्य पनि दिन नभुल्नुहोला। र साथीहरू, पहिलो पटक यदि हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। मलाई चाहिँ धेरै साथीहरूले सोधिराख्नु भएको हुन्छ, एसएमएस गर्नुहुन्छ, कहिले कहिले फोन गरिराख्नुहुन्छ। हुन पनि साथीहरूले नगर्नु पनि कसरी, केही जानेको कुराहरू सोध्नु र मैले पनि सिकाउनु मेरो दायित्व नै हो। साथीहरू, जापानले पनि यही बेलामा यस्तै परिस्थितिमा धेरै आप्रवासी भनौँ अथवा आपतकालीन अवस्थामा चाहिँ उनीहरूको देशमा जाने आगन्तुकहरूलाई चाहिँ रोकेको छ। धेरै लामो समय भइसकेको छ। धेरै लामो समयदेखि आपतकालीन अवस्था चाहिँ तोकिएको छ र नयाँ भिजामा जानेहरूलाई चाहिँ धेरै झन्झन आउँदा दिनहरूमा चिन्तित बनाइरहेको छ। पछिल्लो समय साथीहरू, लगभग 2020 को अप्रिल इन्टेकदेखिबाट लिएर सिओई पाएका साथीहरूलाई त झनै ठुलो पीडा परेको छ, किनकि एक वर्ष लगभग 1.5 वर्षको पिरियड भइसक्यो जापान जाने आश र धेरै नेपाली साथीहरूले त आफूले अमाउन्टहरू ट्रान्सफर गरेर, यसको मतलब फी ट्रान्सफर गरेर कलेज फी पठाएर कतिन्जेल होल्डमा बसिसक्नु भएको छ र बसिरहनु भएको छ। पक्कै पनि धेरैले साथीहरूले चाहिँ दुःख पनि गरेर चाहिँ फी ट्रान्सफर गरिसक्नु भएको छ। उहाँहरूलाई झन् कति चिन्तित भएको छ। र साथीहरू, तपाईहरूलाई चाहिँ धेरै समय अगाडिदेखि नै लगाइएको यो प्रतिबन्ध अथवा आपतकालीन अवस्थाले भन्दा पनि अझै पनि आजको एउटा खबरले चाहिँ झनै धेरै साथीहरूलाई चिन्तित तुल्याएको छ। 2021 मार्च 21बाट चाहिँ जापानले केही खोल्ला र केही अपडेट अझ आउला भन्ने धेरै साथीहरू तपाईँ हामी सबैलाई लगभग लागेको थियो। तर आज भर्खरै एउटा नयाँ सूचना आएको छ साथीहरू, तपाईहरूलाई चाहिँ म आजको यस भिडियोमा यो सूचना पनि सुनाउने छु। साथीहरू, तपाईँ हामीले लगभग फेरि पनि केही समय चाहिँ कुर्नुपर्ने भएको छ। आज भर्खरै निकालिएको सूचना अनुसार चाहिँ लगभग मार्च 21बाट आपतकालीन अवस्था चाहिँ उसले हटाउने भनेर आएको छ। तर साथीहरू, आपतकालीन अवस्थामा उसको देशमा उसका सिटीहरूमा विभिन्न प्रिफेक्चरहरूमा हटाउँदैमा नयाँ आवेदकहरूलाई, नयाँ आप्रवासी अथवा नयाँ आगन्तुक उनीहरूको देशमा जो जो जान लाग्नु भएको छ, अर्थात् उनीहरूले जो जोलाई सिओई सर्टिफिकेट अफ इलिजिबिलिटीहरू चाहिँ दिएको छ, तर उनीहरूलाई भने तत्कालका लागि उनीहरूको देशमा आउनको लागि भने केही समय अझै पनि पेन्डिङ अथवा होल्डमा चाहिँ राखिने भएको छ। यो समाचारले धेरैजना तपाईँ हामीलाई दुःख भने अवश्य पनि बनाएको छ। तर साथीहरू, फेरि पनि आउँदो दिनहरूमा कहिलेबाट चाहिँ अब नयाँ भिजामा लान सुरु गर्ने र नयाँ आगन्तुकहरूलाई चाहिँ कहिलेबाट चाहिँ उनीहरूले भिजा दिन सुरु गर्ने, यो विषयमा भने कुनै प्रश्न पारिसकेको छैन। त्यस कारणले पनि साथीहरूलाई केही समय चाहिँ धैर्य धारण गरेर बस्न पनि अनुरोध गर्दछौँ। किनकि साथीहरू, उसले 21बाट चाहिँ आपतकालीन अवस्था चाहिँ हटाउने लगभग फिक्स भएको छ, फाइनल भएको छ, यो समाचार उसबाट आइसकेको छ साथीहरू। तर नयाँ भिजाहरूलाई भने तत्कालका लागि भने नदिने भनेर प्रश्न पारेको छ। तर 21-22बाट नै प्रतिबन्ध रोक्ने नदिने भनेर चाहिँ अझै पनि प्रश्न पारिसकेको चाहिँ छैन।
यसको मतलब 2021 21 मार्चबाट चाहिँ यदि आपतकालीन हट्यो र केही खुल्ला भयो भने त्यसको फेरि पनि 1 विक एक हप्ता जस्तो पछाडि चाहिँ नयाँ भिजा प्रक्रियामा पनि लान सक्नेछ। र साथीहरू, तपाईहरुलाई चाहिँ म यो विषयमा यो जानकारी पनि गराउन चाहन्छु कि जस्तै नेपालबाट चाहिँ एमएसीले अब भिजा नदिने, यसको मतलब भिजा त सबै गर्ने, प्रक्रिया गर्ने त सबै एमएसीले नै हो, फाइनल डिसिजन लिने त एमएसीले नै हो। साथीहरू, मैले भन्न खोजेको सम्पूर्ण जिम्मा भिएफएस ग्लोबललाई दिइसकेको छ। तपाईहरुलाई यो मैले अगाडि पनि जानकारी भने अवश्य नयाँ नयाँ भिडियोहरूमा जानकारी गराइसकेको छु। तर साथीहरू, यदि 21 मार्चबाट चाहिँ जापानले आपतकालीन अवस्था पुरै हटाइदियो भने चाहिँ कुनै सूचना भने पक्कै पनि केही आउनेछ। यसको मतलब चाहिँ नेपाललाई पनि भिजाको लागि विभिन्न प्रमाणहरू जुटाउन, विभिन्न कामहरू गर्न अनलाइन मार्फत भनेर चाहिँ जिम्मा दिएको कम्पनी भिएफएस ग्लोबलले चाहिँ केही प्रोसेस अथवा केही प्रक्रिया भने चाहिँ अवश्य पनि सुरु गर्ने छ। त्यस कारणले साथीहरू, तपाईँ आगामी र नयाँ भिडियोमा चाहिँ म सम्पूर्ण जानकारीहरू अवश्य लिएर आउनेछु। यति मात्र नभइकन जापानले लगाइएको आपतकालीन हटे पनि नयाँ भिजामा अझै केही समय प्रतिबन्ध लगायो भने पनि त्यसको बिचमा चाहिँ भिएफएस ग्लोबलले केही कामहरू गर्न पनि सक्ने कुराहरू चाहिँ छ। त्यस कारणले साथीहरू, नयाँ भिडियो भने अवश्य पनि नछुटाउनुहोला योभन्दा पछाडिको। र साथीहरू, धेरैजनाले चाहिँ अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ दिनुभयो। यो छोटो जानकारी तपाईहरुलाई मैले आजको यस भिडियोमा गराएँ। आगामी दिनहरूमा नयाँ भिडियो र नयाँ जानकारीको साथमा अवश्य आउनेछु। कृपया भिडियोहरूलाई चाहिँ हेर्ने कोसिस गर्नुहोला र आउने दिनहरूमा हेर्दै गर्नुहोला। कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रक्रिया अथवा प्रतिक्रिया भने अवश्य पनि तल कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो अन्तिमसम्म धेरै साथीहरूलाई, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।